नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल। प्रस्तुत छ विक्रम सम्वत 2081 साल भाद्र महिनाको 17 गते सोमबार, तदनुसार इस्वी सम्वत सेप्टेम्बर 2 तारिक 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रेमीसँग कुनै विशेष समारोहका बीचमा भेटघाट हुन सक्ने, आन्तरिक आनन्द र प्रसन्नता वृद्धि गर्न सकिने दिन रहेको छ। आजको दिन वैवाहिक बन्धनमा बाँधिने योजना बनाएका व्यक्तिहरूका लागि अथवा दाम्पत्य जीवनमा रहेका व्यक्तिहरूका लागि सुखानुभूतिको दिन रहेको छ। दान पुण्यप्रति आकर्षण बढ्ने तथा जनकल्याण र परोपकारको भावना विकसित हुन सक्छ। कुनै पुरानो मन्दिर वा स्मारकको भ्रमणको योजना समेत बन्न सक्ने दिन रहेको छ। साझेदारीको काममा फाइदा हुने दिन रहेको छ भने धार्मिक तथा आध्यात्मिक चेतना बढ्नुका साथै इमान जमानको ख्याल राख्ने तथा नियम कानुनको पालना गरेर गरिएको कार्यले उचित प्रतिफल प्राप्त गर्ने दिलाउने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ मेष राशि हुने व्यक्तिहरूका लागि आज।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन घरायसी झिना मसिना काम र घरेलु काममा अल्मलिँदा दिन बित्न सक्छ, तर भान्साको काममा वा आगो र हात हतियार अथवा वाहनको प्रयोग गर्दा निकै सचेतता अपनाउनुहोला। आज दुर्घटना तथा चोटपटकको भय रहेको देखिन्छ। तन्त्र मन्त्र साधना एवं कुनै रहस्यात्मक विषयमा आफ्नो रुचि बढ्न सक्छ। आज कडा मेहनत गरी नसुल्झिएको समस्यालाई समेत हल गर्न सकिने दिन रहेको छ भने स्वास्थ्य स्थिति कमजोर हुन सक्ने भएकाले खानपानमा विशेष अभिरुचि हुने व्यक्तिहरूले सावधानी अपनाउनुहोला। आफ्ना कुरा छोडी आफन्त र खास गरी जीवनसाथीको भावना बुझेर गरिएको कार्यले भने अत्यन्त प्रसन्नता दिलाउने दिन रहेको छ। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यस्त रहनुपर्ने समय रहेको छ, तर सहकर्मीहरूको साथ पाउनाले दिन सजिलै बित्न सक्छ। मेहनतको परिणाम पनि राम्रो हातलागी हुन्छ भने आजको दिनको बेलुकी पख रोमान्टिक अथवा मनोरञ्जनात्मक परिस्थिति बन्न सक्छ। घुमघाममा निस्कने वा एकान्तमा बसेर रमाउन पाउने सुन्दर दिन रहेको छ भने आजको दिन सामाजिक क्षेत्रमा सुसम्बन्ध विकास गर्न सकिने र गरेका कामले समेत भाग्योदय हुन सक्ने, भाग्यले साथ दिन सक्ने दिन रहेको छ। पारिवारिक जीवन, दाम्पत्य जीवन र प्रेमी सम्बन्धका लागि अत्यन्त राम्रो र उत्तम दिन रहेको छ आजको दिन। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ सेतो अथवा चम्किलो रङ, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी गरिएको कार्यबाट अत्यन्त लाभ प्राप्त गर्न सकिने दिन रहेको छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि विशेष गरी आज बेकरी, क्याटरिङ, फास्टफुड, माटोको सामग्री, औजार, भाँडाकुँडा आदिका व्यवसाय गर्ने व्यक्तिहरूका लागि अत्यन्त फाइदाजनक दिन रहेको छ। आजको दिन सेवाग्राहीको विश्वास जित्न सके लामो समयसम्म उपलब्धि प्राप्त गर्न सकिने दिन रहेको छ। लगाव खेप्नुपर्ने अथवा आजको दिन रिस, राग, द्वेष र अहङ्कार मनमा लुकेर बसेको शत्रुको रूपमा भएका कारणले गर्दा हुँदी उक्त कुराहरूलाई चाहिँ नियन्त्रण गर्नुहोला। जिद्दीपन र घमण्ड बढ्न सक्ने भएकाले विशेष बेलैमा सावधानी अपनाउनुहोला। जिम्मेवार भएर कार्यप्रति लगाव देखाउँदाखेरि आजको दिन कुनै पनि प्रकारको प्रतिस्पर्धात्मक कार्यमा आफ्नो पक्षमा चाहिँ रिजल्ट निम्त्याउन प्राप्त गर्न सकिने दिन रहेको छ। आजको दिन यात्राको सानो योजना बन्न सक्छ, यात्रामा निक्लनु पर्ने हुन सक्छ, तर यात्राका क्रममा अथवा कार्य गरिरहँदाखेरि दुर्घटना अथवा चोटपटकको भयको सम्भावना भएकाले सावधानी अपनाउनु पर्ने देखिन्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने आजका लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम नागदेवताभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन अनुभव वा ज्ञानको कमीलाई हटाउन सकिने दिन रहेको छ। आर्थिक शुभ अवस्थाको विशेष समाचार सुन्न पाइने दिन रहेको छ। केही समय घर परिवार र सन्तानको जिम्मेवारीमा समेत बित्न सक्छ भने सम्झौता वा करार गर्न अनुकूल समय रहेको छ आजको दिन। कल्पना र भावनामा रुमलिन सक्ने दिन रहेको छ, तर आज कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु वा नयाँ ज्ञान सिक्न कोसिस गर्दा राम्रो हुने देखिन्छ। साथी सङ्गतिसँग रमाइलो दिन व्यतीत गर्न सकिनुका साथै आज व्यक्तिगत सुखका लागि विभिन्न खालका भौतिक साधनहरू जुटाउन सकिने, जोड्न सकिने दिन रहेको छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लिनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम नीति विद्या सुन्दराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन सिनियर कर्मचारीहरूको आदेशलाई व्यवस्था गर्दाखेरि दुःख पाइन सक्ने स्थिति रहन सक्छ। थकानको अनुभूति समेत हुन सक्नुका साथै घरायसी विषय र प्रेम सम्बन्धको तनावले कार्यक्षेत्रमा समेत प्रभाव पर्न सक्ने भएकाले सचेतता अपनाउनुहोला। भेटघाट र कुराकानीका निमित्त समय र स्थान छनौट गर्न निकै गोपनीयता अपनाउनुहोला। आजको दिन चियो चर्चो गर्ने र आफ्ना प्रतिद्वन्दीहरूले आफ्ना गोप्य कुराहरू थाहा पाउने भएका कारणले गर्दा हुँदै चुनौतीको स्थिति सामना गर्नुपर्ने हुन सक्छ। वैचारिक अस्थिरता देखिन सक्छ। प्रसन्नता प्राप्त गर्न धेरै मेहनत गर्नुपर्ला। वैचारिक र मानसिक सन्तुलन कायम राख्न सकेको खण्डमा भने आजको दिन उपलब्धिमूलक बनाउन सकिन्छ। आजको दिन कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजको लागि कन्या राशिको शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम कवये नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक सौहार्दता र सद्भावमा वृद्धि हुने दिन रहेको छ। परिवारका सदस्य र आफ्नो साथीसँगको भेटघाट आनन्दमय र मनोरञ्जनपूर्ण रहन सक्छ। कुनै कुरा नजानेमा अलमल पर्नेमा चाहिँ साथीभाइसँगको छलफल गरी जानकारी बटुल्न सकिने दिन रहेको छ भने आजको दिन नयाँ ज्ञान सिक्न पाउने अवसर समेत प्राप्त हुन सक्छ। पेसा वा कार्यक्षेत्रप्रतिको व्यावहारिक दृष्टिकोणले तपाईँलाई आर्थिक रूपले समृद्ध बनाउन सक्ने दिन रहेको छ। धार्मिक र सामाजिक गतिविधिमा समेत सक्रिय हुँदा दुःख वा दुःखमा परेका व्यक्तिहरूको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुन सक्ने दिन रहेको छ आजको दिन। आजको लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भार्गवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा अत्यन्त शुभ फल प्राप्त गर्न सकिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन आन्तरिक सम्बन्धका लागि राम्रो दिन रहेको छ। तर भेट भएको मौकामा सामान्य कुरामा पनि तर्क र बहस हुन सक्ने भएकाले वाणीलाई विशेष नियन्त्रण गर्नुहोला। रचनात्मक स्वभावले मानिसलाई प्रभावित पार्न सकिने दिन रहेको छ। आजको दिन सत्य बोल्ने जोसुकैलाई पनि कहिले पनि विश्वास नगर्नुहोला। आजको दिन असत्य बोलेर सत्यतातर्फ आफूलाई उन्मुख गराउन सक्ने भएकाले आफूले विश्वास गर्ने व्यक्तिलाई अथवा आफ्ना विश्वास पात्रलाई समेत केही कार्य गर्दा हुँदै चाहिँ केही समय चाहिँ नियन्त्रण अथवा आफ्ना कार्यहरूलाई योजनालाई नियन्त्रण गर्नुहोला। नाफाका दृष्टिकोणले आजको दिन अत्यन्त उत्तम दिन रहेको छ। तर आफ्नो बोलेको बाचा पुरा गर्न नसक्दा सेवाग्राही अथवा आफ्ना प्रतिस्पर्धी अथवा आफ्ना सहकर्मीसँग आलोचित बन्नुपर्ने स्थिति रहन सक्छ। बोली र व्यवहारमा नम्रता अपनाएर कार्य गर्न सकेको खण्डमा उत्तम समय रहनेछ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। साथै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम वैभव लक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्न सकिने गर्दा उत्तम फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यावहारिक र लचिलो हुने प्रयास गर्दा राम्रो हुनेछ। बाध्यात्मक परिस्थितिले अल्मल्याउन सक्छ भने अरूको विश्वास गर्दा धोका पाइन सक्ने स्थिति रहन सक्छ। तर आम्दानीमा भने बढोन्नति हुने, साथै कुनै प्रशासनिक वा व्यवस्थापकीय कार्यका लागि अनुकूल समय रहेको छ। तामा र रातो चिज बीचको प्रयोगबाट अथवा त्यस चिजसँग फाइदाजनक समय रहनेछ। आजको कुनै पल तपाईँका लागि भावुक बन्न सक्छ। पारिवारिक सदस्य र जीवनसाथीको साथ मिल्नाले मन भने प्रसन्न रहने दिन रहेको छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 80% छ भने आजका लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम देव गुरुभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन पठन पाठनमा ध्यान केन्द्रित नहुँदाखेरि आजको दिन चिन्ता बढ्न सक्छ। चिन्ता वृद्धि भएर जान सक्ने दिन रहेको छ भने आजको दिन मनलाई शान्त बनाउन मेडिटेसन, योग र ध्यानतर्फ आकर्षित बन्दा हुँदै कार्य गर्दा हुँदै शुभ हुने देखिन्छ। बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्नुहोला। योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसका लागि सबल र दुर्बल पक्षहरूलाई चिन्तन गरेर मात्रै योजना अगाडि बढाउनुहोला। षड्यन्त्रको खाडलमा पर्न सकिने भएका कारणले विचार पुर्याउनु पर्ने देखिन्छ। कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिन सक्छ। लक्ष्यप्रति सचेत हुँदाखेरि सानातिना बेकारका कुराहरूमा नअल्मलिकन आफ्नो लक्ष्य अनुरूपका कार्य गर्दा राम्रो हुने देखिन्छ। मकर राशि हुने व्यक्तिहरूले आज भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो होला। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम नमः शिवाय भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता छ भने प्रतियोगी बलियो छ भने अझ धेरै मेहनत गरेर मात्रै आजको दिन प्रतिस्पर्धामा अगाडि आउन सकिने दिन रहेको छ। व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा भने सफलता मिल्न सक्ने दिन रहेको छ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रन्छ भने वरपर शत्रुको चङ्गुल बढ्न सक्ने अथवा शत्रु चाहिँ धेरै सक्रिय हुन सक्ने भएकाले आफ्ना उपलब्धिहरूमा पनि दाबी विरोध गर्न सक्ने भएकाले संयमता अपनाउनुहोला। कुम्भ राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 60% छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ उज्यालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम वित्तेश्वराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिणामप्रति आशावादी भइन सकिने दिन रहेको छ। कार्यक्षेत्र वा बन्द व्यापारमा राम्रो प्रतिफल प्राप्त हुन्छ। महत्त्वपूर्ण व्यक्तित्वका साथ सम्पर्क बढ्नाले कार्य सम्पादनमा सहजता हुन सक्ने दिन रहेको छ। आत्मविश्वास र दृढतामा वृद्धि हुनका साथै आजको परिश्रमले भविष्य सुदृढ बनाउन सकिने दिन रहेको छ। कारोबारमा बेफाइदा नभए तापनि पारिवारिक सम्बन्धमा भने केही तिक्तता आउन सक्छ। आजको दिन कार्यक्षेत्रमा मजाले गरेको कार्यले भने उपलब्धि दिलाउँछ। दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्ने स्थिति रहने भएकाले कुराकानीलाई विशेष माध्यम बनाउनुहोला। शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि आजको दिन केही समय छुट्याउँदा राम्रो हुने देखिन्छ। मीन राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम अनन्ताय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।